यस्तो पनि छ, पिरामिड हो कि के हो, समथिङ लाइक that. त्यहाँ पछाडि एउटा सर्कुलर के छ। यहाँभित्र चाहिँ अब जान अब इन्ट्री ब्यान्ड रहेछ, के हो यस्तो हो। ल भित्रको भ्यू देखाउँछ है त। Wait for few minute, wait for few minute. यस्तो रहेछ। लिफ्ट थियो होला पहिला नै, अहिले चाहिँ खोइ किन रोकेको छ, I don't know exactly. मेरो पनि यो सेकेन्ड टाइम मात्रै हो। I like history, but यदि कसैले सुनायो भने या पढायो भने कि म रिसर्च गर्दै चाहिँ बस्दिनँ। त्यही हो, that's it. यहाँ लेखेको छ प्रवेश निषेध, नो इन्ट्री। आजको सबभन्दा नराम्रो इन्सिडेन्ट चाहिँ के भयो भन्दाखेरि म चाहिँ आइरहेको थिएँ, क्यामराम्यानहरूले चाहिँ अब हातै तानी तानी ए आउनु न फोटो खिच्न फोटो खिच्न भन्ने कि, अनि त्यसपछि आएको दुई चारवटा फोटो खिचौँ ल भनेर अब 21वटा खिच्थेँ अनि 512 रुपियाँ हो कि कति रुपियाँ भयो भनेर अब भन्छ यार। सुरुमै मैले बार्गेनिङ गरिरहेको झन् यहाँ। गाइज, म चाहिँ धरहरा फ्री टिकटमा आइसकेको हो। रक्तदान गरेपछि यहाँ फ्री टिकट पाइँदो रहेछ कि धरहरामा। आज देख्न सकिन्छ फ्री टिकट। अस्ति नै त यार 200 हो कि 400 400 तिरेर आएको भने यार गाह्रो छ जिन्दगी पनि। आज रक्तदान गरेपछि फ्रीमा। अनि फेरि क्यामेरा मान्छेहरूले फोटो खिच्न बोलाउँछन् अनि दुई चारवटा खिच्नु भन्छु, 10-12वटा खिच्छन्, 21-20वटा खिच्छन्। अनि गफ के गर्छन् भन्दाखेरि पुरैको पैसा चाहियो अरे कि उनीहरूलाई। सुरुमै डिल गरेपछि त यहाँ डिल is deal क्या, छैन के भन्ने भन्ने अरे यिनीहरूलाई। लास्टै गाह्रो छ नेपालमा भने, जाउन मुलालाई नि ठग्नु बाहेक केही नै आउँदैन क्या। ऊ मेरो त टोपी नै खस्यो यार। ल अब चाहिँ म फेरि माथि चढ्छु है त। यत्रो ठुलो यार, यस्तो थाकिन्छ टुप्पोसम्म पुग्दा नि, त्यही पनि जान्छु म। ल्याउनु पर्छ। म चाहिँ यसो गइहाल्छु। रक्तदानको फ्री टिकटको 100मा 200% युटिलाइज के। ए बोल्नै नि पर्दैन यहाँ त। कति फ्लोरमा चाहिँ आएछ?
161, 160 floor, ए 60 फ्लोर।
Okay.
कति भयो? अब भने
20वटा सिँढी छ।
एउटा फ्लोरमा।
240, ए 220, 220।
220।
गाडी हेरेर क्या।
फाइनली अब हामी चाहिँ पुग्न थाल्यौँ। नन स्टप गरे त यो फाइनलमा आएर चाहिँ झर्दिन्छ क्या।
बिस तला निकाल्न लागेको थियो मैले।
फाइनली आइपुग्यो हामी छ मान्छेहरूको पुरा प्याकअप प्याक छ। I love Dharahara. अब फाइनल्ली हाम्रो चाहिँ झर्ने बेला भयो। अब झर्दाखेरि कति टाइम लाग्छ एन्डसम्म हेर्नु होला। यो चाहिँ मेरो सेकेन्ड टाइम हो क्या धरहरामा आएको। धरहराको टप फर्स्टचोटि मात्रै पैसा तिरेको, सेकेन्ड टाइममा फ्रीमा। कृपया जथाभावी फोहोर नफाल्नु होला।
हजुर।
टुँडिखेलभरि घोडा ल्याएर राखेको छ त।
देखेको छ न राम्रोसँग, ऊ त्यो पानी ट्याङ्की देखेको छ नि, हो त्यही हो रङ्गशाला।
मोबाइल पनि दुखिरहेको कि यहाँ चाहिँ यार। अब चाहिँ झर्ने बेला आयो। चढेर धेरै बेर बस्नु हुँदैन नि। 2072 याद छ कि यहाँ सबलाई?
खानेमा चाहिँ चाहिएको।
I don't mean that. कति पसिना पसिना आइसक्यो।
झर्ने त अर्को हुनु।
लास्ट टाइम आउँदा यस्तो गाह्रो भएको थियो यार उकालो चढ्न यहाँ। आज रक्तदान गरेको पुरै यार, फुल पावर आएछ क्या हो। सुई चढिरहेको यार।
मान्छे बोक्ने मान्छे पनि राख्नु नि।
यो त रत्न जस्तो हो क्या। बोकेको कति दिने नि पैसा छ?
हजुर?
बोकेको कति दिने पैसा त?
किन?
1 लाख।
धर्म गर्ने, धर्म।
कहाँ धर्म गर्छ त्यो मान्छे मर्छ, के हो धर्म?
धर्म गर्ने। कति चाँडो।
हल्का नाइट मोडमा के मेरो आँखालाई चाहिँ नाइट मोड।
क्या?
लास्ट टाइम त यार चढ्दाखेरि यस्तो झ्याउ भएर, अहिले त के मजाले यस्तो टेन्ट लगाएर नै सुतेको छु। Fire exit. Fire
ओ
मलाई नै हानेको।
मैले
नि खाएँ एक सर्ट। गाह्रो छ आज चाहिँ, अलिक प्याकअप ब्याक छ क्या पुरै। लास्ट टाइम आउँदा त खुल्लै थियो, स्याटरडे भएर नि होला। यस्तो म जस्तो फ्री टिकट नि पाएँ यहाँ।
200 रुपियाँ ढेवा चाहिँ
अब चाहिँ अलमोस्ट पुग्न थाल्यौँ कि हामी यहाँ। पुगिसक्यौँ नै भन्यो भने।
किन छुटेको भने यो एउटा चाहिँ?
हात थाकिसक्यो यार। ह्यान्ड चेन्ज। यो हातले 300 ml लिएको। के चढ्दा भन्दा झर्दा टाइम लागिरहेको जस्तो लागिरहेको। के हो, एनर्जी आएपछि यस्तै हो। सरी, हल्का फुल्का रमाइलो भइरहेको छ।
ए, उताबाट।
यो त वासरुम पनि छैन रे यार, हुनुपर्ने हो भनेर चाहिँ। वासरुम हुनुपर्ने हो क्या यत्रो मान्छे आउँछ।
छैन रहेछ है यहाँ। हुनुपर्ने हो खै अब यो।
अब बालेन दाईलाई जिताएर भनिहाल्नु पर्ने हो। पहिलो काम धरहरा अगाडि वासरुम बनाउने। ए र हाम्रो पुरानो धरहरा चाहिँ यहाँ पछाडि छ, लिन सकिन्छ, यही हो। अब ब्याट्री चाहिँ पुरै डाउन भइसक्यो होला, एराउन्ड 20%मा पुग्यो होला, त्यही पनि ठिकै छ। पुरानो धरहरादेखि यो चाहिँ पुरानो धरहरा हो। यसले नि एउटा हिस्ट्री क्यारी गरेको क्या, 2072 जुन मुभमेन्ट सुन्न साथ सबै मान्छेको के भन्छ शरीर काम्न थाल्छ, त्यस्तो इन्सिडेन्ट छ त्यो उसँग चाहिँ। यहाँ त अब यो त भइहाल्यो नयाँ व्हाइट टावर नामको धरहरा। त्यही भन्नुहुन्थ्यो बालेन दाइले। म त फेरि कट्टर फ्यान हो बालेन दाइको। बालेन दाइलाई जिताएपछि चाहिँ यो धरहरा अगाडि एउटा टोइलेट चाहिँ राख्नुपर्छ। यत्रो मान्छे आउँछ नि, टोइलेट छैन यार एउटा। मैले त फ्री टिकट पाएको आज पाउनलाई। तपाईँहरूलाई नि यदि फ्री टिकट चाहिन्छ भने आउनुहोस्, रक्तदान गर्नुहोस्, फ्री टिकट लिएर आउनुहोस् म जसरी भिजिट गर्नलाई। अब देख्न सकिन्छ यो हो पुरानो धरहरा। यसलाई चाहिँ अहिले हिस्टोरिकल तरिकाले प्रिजर्भ गरेर राखिएको छ, जुन चाहिँ 72 सालको अर्थक्वेकले ढलेको थियो। योभन्दा त दुब्लो रहेछ यार, यो चाहिँ अलिक मोटै छ। त्यो अब मैले चाहिँ यहाँ यस्तो टाइम पास होला भनेर आएको। अनि अर्को मेन कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बी अवेर फ्रम क्यामेराम्यान है। क्यामेराम्यानहरूले यस्तो चुना लगाउँछन् नि, चाहिँ के रहेछ थाहा छैन है यो चाहिँ मलाई पनि। अब जान मिल्छ कि नै, let's check it out. हो पोखरी, हिस्टोरिकल पोखरी होला, त्यहाँभित्र पनि जान मिल्छ होला मिल्नलाई त, तर पनि ठिकै छ, नजाऊँ। त्यो बाहिर अहिले चाहिँ आएर मेरो अलि हात दुख्न थालिरहेको क्या, अघि यहाँ रक्तदान गरेको त्यही हातले उचालिरहेको यो, त्यही भएर नै हो क्या यहाँ दुखिरहेको नि यार हल्का हल्का। This was my first time donating blood. I like to donate but के गर्ने यार, त्यही पनि गरेको थिएन।
आजको भ्लग यहीँ खतम गर्छौँ हामी। Thank you so much for watching. So see you soon in next video.